रहेछ कि नेपालगञ्ज पुग्नेको लागि बेस्ट अफर। अलिअलि गाउँतिर जाने हामीलाई।
त्यो गाडी क्रस भयो भने बनाउने हो क्या।
गाडी त एकैछिन क्रस हुन्छ भाइ। अब
हाइस रहेछ हाइस।
यो डिलक्स कहाँबाट आएको?
यो अहिले गयो नि डिलक्स सुर्खेतबाट आएको, त्यो चाहिँ दार्जिलिङ जाने हो, त्यो उसको लागि टुर भ्रमणको लागि। अघि हाम्रो एउटा सर थियो त यहाँनिर, हो त्यो सर पनि हुन् क्या। अहिलेसम्म उही सरको लागि रोक्या हुन्, लगभग 2-3 घन्टा भयो तिनको लागि वेट गरेको।
भिआइपी नै रहेछ त।
हाई टिचर हो टिचरको लागि। ए यही होइन
त्यहाँ हल्का अगाडि त्यो मान्छे देखिरहेको नि, त्यो अगाडि मान्छे देखिरह नि एउटा, त्यो
को अरे? ए
अगाडि मान्छे
अगाडि हल्का
ल ल ल।
तिमी यो मिस्टेक भइगयो।
ओहो ओइ भागो, फलो गर फलो। ए फलो गरिहाल्ने कुरा हुन्छ है त, फलो गरिहाल्ने कुरा हुन्छ। ए केटो गर्छ गर्छ, फलो गर्छ। ए यस्ता फोन त भन्ने क्या। तपाईँले उता चोकनेर छोडिदेऊ क्या है,
यो क्रस गरेर
त्यो भाइहरूलाई लगिदिनु पऱ्यो है हजुरले,
त्यो भाइहरू उता गए।
ल ल चौरानी झराउँछ, चौरानी झराउँछ।
उतापट्टि झर्नु होला है।
अगाडि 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 आउँछ गाडी।
धनगढी जाने बाटोमा लगाइदिनु त।
होइन अगाडि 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 आउँछ गाडी।
यहाँ होइन के धनगढी जाने
यहीँ रोकिदिनु, यही साइडमा रोकिदिनु, नभए चप्पल गौडी जानु पर्ला कि यहाँ धेरै वेटिङ हुन्छ, गाडी हुँदैन।
ल ल ओके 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 ल।
ल तपाईँ पनि जाने भन्नुभयो।
कटक कोलपुर चौराबाट यात्रा हाम्रो नेपालगञ्ज पुष्पलाल चोकसम्म हुनेछ।
कलपुर चरा द्रुत गतिमा अगाडि चलेर आउनु एकदम हामी द्रुत गतिमा।
ए नच्यात्यो भ्याइन्छ,
ओइ बिरालो आएको बाटो काट्यो, अब पुग्यो बाटो काट्यो काट्यो
हिरालाल बाटो काट्यो है।
बिरालो लगाएर सुपर साइज हुन्छ राम्रो।
बिहान बाटो काट्यो अप्ठ्यारो हो, बेलुका केही हुन्न। अहिले पुग्ने बाटो जति काट्यो भयो।
एक ब्याग तान्नु पर्ने
एकदम।
नेपालगञ्ज सहर एकदम झिलिमिली र झिल्लापट्टको छ होइन, हामी एकदम मजाले देख्न सक्छौँ तपाईँको।
बिहान
यहाँको दृश्य देख्न सक्नुहुन्छ तपाईँ।
गाइजहरू
गोलपुर बन्न अगाडि आइसकेको छ। यहाँको स्पिड एकदम बढिरहेको छ।
हेलो, हामी अलिक तलै आइगयौँ
भन्नुपर्छ त हौ, यहाँ 100को स्पिडमा छ अनि ठाउँको ठाउँ कहाँ रोक्नु सकिन्छ होइन।
सन्तोष खाइरहेको।